यति बेला विदुर नगरपालिकाका उपमेयर प्रभा बोगटी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रभा म्याम नमस्कार, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
प्रभा म्याम, मलाई सुनिरहनु भएको छ तपाईँले?
हजुर, सुनिरहेको छु।
प्रभा म्याम, अब विदुर नगरपालिकामा चाहिँ आज प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ भन्ने हामीले चाहिँ सुनिरहेका छौँ। कस्तो रहेको छ त्यहाँको चाहिँ पछिल्लो अपडेट कस्तो छ? त्यस्तै गरेर राहत र तथा उद्धारका कार्यहरू कसरी अगाडि बढिरहेको छ, यस विषयमा पनि हामीलाई जानकारी गराइदिनुहोस्। अनि त्यस्तै गरेर चाहिँ अब तपाईँहरूले जानकारी प्राप्त गर्नुभए अनुसार प्रधानमन्त्री के कति बेरपछि चाहिँ आइपुग्न लाग्नु भएको छ, यस विषयमा थोरै केही जानकारी गराइदिन मिल्छ होला प्रभा म्याम?
हजुर, यो यहाँ विदुरमा सम्माननीय प्रधानमन्त्रीज्यू आइपुगिसक्नु भएको छ। राहतको कामहरू जसरी हामीले अलि प्रभावकारी ढङ्गले गर्नुपर्ने थियो, गरिराखेका पनि छौँ, त्यो पुगेको छैन। किनभने अब क्षतिको चाहिँ धेरै हुँदाखेरि चाहिँ उद्धार र राहतको कामहरू अझै पनि धेरै अपुग भइरहेको छ। जस्तै रसुवामा अहिले भर्खरै 3Bमा कार्यरत रहनुभएका स्टाफहरूलाई हेलिकप्टर उद्धार गर्न गएको थियो, त्यहाँ धेरै सङ्ख्यामा देखिसकेपछि हेलिकप्टर फर्किएको छ। त्यसपछि गएर यहाँ विदुरकै पनि वारिपारी रहेका विद्यार्थी भाइ बहिनीहरू यथास्थानमै बसिराख्नु भएको छ। त्यसपछि गएर उहाँहरूलाई खाने सामग्री पुर्याउनलाई, किनभने बाटोहरू पुलको संरचनाहरू नहुँदा पनि अलिक कठिनाइ भइरहेको छ। हिजो घरको छतहरूमा रहनुभएका र घाइतेहरूको उद्धार गरेको थियो भने आजको अहिलेको आवश्यकता भनेको स्थल मार्गबाट अथवा फिल्डमा पुग्ने हेलिकप्टरबाट तालिम प्राप्त सुरक्षाकर्मीहरू त्यहाँ पुर्याउने र स्थानीयहरूको सहयोगमा चाहिँ त्यो चाहिँ राहतको उद्धारको कामलाई चाहिँ आज त्यो ढङ्गले लैजान सकियो भने मात्रै यो अलिक बढी प्रभावकारी हुने देखिन्छ। यो कुरा हामीले जिल्ला स्थित विपद कार्यालयमा पनि अपडेट गराइसकेका छौँ। तर जति हुनुपर्ने अब सम्पूर्ण राज्यको शक्ति यहीँ केन्द्रित हुँदाहुँदै पनि फिल्डले जति अपेक्षा गरेको छ, माग गरेको छ, त्यो अनुसारको चाहिँ अझै हुन सकेको छैन।
किन, के कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ त्यहाँ सृजना भइरहेको छ भनेर भन्नुभयो?
यसको नागरिकहरू धेरै, किनभने यो नदी तटीय क्षेत्रमा धेरै नागरिकहरू बसोबास गर्नुहुन्थ्यो, उहाँहरू अलिक सुरक्षित स्थानमा जानुभयो, उहाँहरूको घरहरू छैन, खानेकुराहरू छैन, कोही घाइते हुनुभएको छ। यसले चाहिँ गर्दाखेरि चाहिँ जनसङ्ख्या धेरै भएको कारणले अहिले मात्रै त्यहाँ फिल्डमा पुगेर पनि हेलिकप्टरले उद्धार गर्न नसकेर फर्किराखेको हुनुहुन्छ। त्यो कारणले गर्दा पनि अलिक बढी कठिनाइ भएको चाहिँ देखिराखिएको छ। अनि अर्को चाहिँ कस्तो छ भने अब अहिले अब हेलिकप्टरबाट मात्रै यो भइरहेको छ होइन।
भन्नाले यो चाहिँ एउटा हजुर।
अब चाहिँ मैले भन्न खोजेको चाहिँ कस्तो छ भने अब जुन जुन क्षेत्र जस्तै विद्युतको 7 को सोले, विद्युत 10 को बेत्राती, छिपिटा, त्यसपछि गएर विद्युत 1 को ढुङ्गे त्रिशुली, देवीघाट, यो क्षेत्रमा चाहिँ स्थल त्यो हेलिकप्टर मार्फत तालिम प्राप्त जनशक्तिलाई त्यहाँ ओह्राल्ने र त्यहीँकै वरिपरि भएको स्थानीयहरूलाई प्रयोग गरेर हिलो फाल्ने, त्यहाँ रहेका घाइतेहरूको उद्धार गर्ने, खोजबिन गर्ने कार्यलाई चाहिँ आज लैजानुपर्ने हो। त्यो खालको अब अहिले मिटिङ पनि बस्दैछ। अब त्यो पोलिसी नबनाइकन यो प्रभावकारी होला जस्तो देखिएको छैन।
र त्यस्तै गरेर चाहिँ अब यो बेपत्ताको खोजी को पनि के यस विषयमा पनि अलिकति बताइदिनुहोस्, कसरी चाहिँ खोजी कार्यहरू जारी रहिरहेको छ?
त्यतातिरको स्पष्ट पोलिसी नै बन्न सकेको छैन। धेरै नागरिकहरू चाहिँ अब हराइरहनु भएको छ, सम्पर्क हुन सकेको छैन होइन। त्यसलाई कसरी खोजी गर्ने अहिले भन्न सक्ने अवस्था छैन, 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 छैन।
ठ्याक्कै यकिन यति उति भनेर भन्न सक्ने अवस्था रहेको छैन है प्रभा म्याम?
जस्तै हाम्रो सोले बजारबाट 50-60जना नै सम्पर्कविहीन हुनुहुन्छ, त्यसपछि छिप्टाबाट 9-10जना सम्पर्कविहीन हुनुहुन्छ, त्यसपछि स्कुल आइरहेका बच्चाहरू मिस हुनुभएको छ, त्यसपछि त्रिशुलीमा 30 देखि 40जना नागरिकहरूसँग कन्ट्याक्ट हुन सकेको छैन।
हजुर।
यो अवस्था चाहिँ अहिले रहेको छ यहाँ विदुरको चाहिँ।
र त्यस्तै गरेर तपाईँले चाहिँ अघि अब यो हेलिकप्टरबाट मात्रै राहतका सामग्रीहरू आइरहेको भनेर कुरा गरिरहँदाखेरि सडक सञ्जालको पनि अलिकति कुरा गर्नुहोस्। काठमाडौँसँग चाहिँ जोडिएको सडक सञ्जालमा पनि त्यस्ता केही समस्याहरू आइरहेको छ बिचमा, जसको कारणले गर्दाखेरि चाहिँ राहत तथा उद्धारमा कठिनाइ भइरहेको।
होइन, राहतको चाहिँ कस्तो भने यहाँ हाम्रो सदरमुकाम जहाँ चाहिँ विदुर नगरपालिका अथवा ब्यारेकहरू छ, त्यहाँ राहतका सामग्रीहरू पर्याप्त रूपमा आइसकेको छ। तर यहाँबाट जुन प्रभावित क्षेत्र हुन्छ नि त्यहाँ लैजानको लागि चाहिँ अब कठिनाइ भइरहेको छ। यहाँसम्म काठमाडौँको र विदुरसँगको कनेक्सन राम्रै छ, आवाजावत भइ नै राखेको छ होइन, बाटोमा केही समस्या छैन।
ए
तर यहाँबाट त्यो नदी तटीय क्षेत्रमा जुन क्षति पुगेको छ नि त्यो ठाउँमा पुग्नलाई चाहिँ समस्या भइरहेको छ। अब अहिलेको एउटा विकल्प भनेको अब अहिले पहिलाउँछ पनि होला, मिटिङ बस्दैछ, प्रधानमन्त्री आइसक्नु भएको छ होइन। अब त्यो चाहिँ कस्तो भने तालिम प्राप्त देशैभरिको शक्ति यहीँ केन्द्रित गर्नु पर्यो र तालिम प्राप्त जनशक्तिलाई जस्तै त्रिशुली बजारमा कतिजना झार्न पर्यो, अनि लोकल लेभलको गरेर हिलो पन्छाउँदै घर घरमा पसेर चाहिँ यथार्थ विवरण चाहिँ सङ्कलन गर्ने उसमा चाहिँ हामी लाग्नुपर्ने छ।
ए ए ए अनि त्यस्तै गरी चाहिँ अब यो त्यो कति कति पर रहेको छ अब तपाईँ यो चाहिँ सदरमुकामबाट चाहिँ ती प्रभावित क्षेत्रहरू?
होइन, अब प्रभावित क्षेत्रहरू देवीघाट यहाँबाट 10 मिनटमा हामी पुग्न सक्छौँ पटारबाट होइन। त्यसपछि यहाँ म अब विदुरबाट त्रिशुली त 5 मिनट पनि लाग्दैन, यति नजिक छ। तैपनि स्थलमार्ग स्थल हुन्छ नि, हामी फिल्डमै गएको छैन, हेलिकप्टरबाट मात्रै रेस्क्यु भइरहेको छ। जस्तै तुप्सी 20 मिनटमा पुग्न सकिन्छ, त्यहाँ चाहिँ अब बाटोको अलिकति समस्या भइरहेको छ होइन। अब सोले पनि 20 मिनटमा पुग्न सकिन्छ, त्यहाँ पनि अब त्यो चाहिँ पारी खोला पारी रहेको हुनाले पुलहरू नहुँदाखेरि पुग्ने अर्को माध्यम रहेको छैन।
हजुर हजुर। हुन्छ प्रभा, जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विदुर नगरपालिकाका उपमेयर प्रभा बोगटी, उहाँले हामीलाई जानकारी दिनुभयो।